नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार धेरै लामो नजाने दावी गरेका छन्। काठमाडौँ फर्कने क्रममा चितवनको भरतपुर विमानस्थलमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै केपी शर्मा ओली नेतृत्वको सरकारबारे दाहालले यस्तो आकलन काटेका हुन्। ओली नेतृत्वको सरकार छिटै ढल्ने बताउँदै प्रचण्डले माओवादीको प्राथमिकता सरकार नरहेको पनि जिकिर गरेका छन्। उता दाहालले बोलिसकेपछि उनको साथमा विमानस्थलमा रहेका नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले देशलाई स्थिरता र विकास दिनका लागि अहिले सरकार बनेको बताएका छन्। दुई ठूला दल मिलेर बनेको सरकारले देशमा राजनीतिक स्थिरता विकास निर्माणमा जोड दिने उनले विश्वास व्यक्त गरे। स्थिर सरकारबाट मात्रै विकासका काम अघि बढ्ने उनको भनाइ छ। संविधान संशोधनका लागि सबै दलहरूसँग सहकार्य गर्दै अघि बढ्न कंग्रेस तयार रहेको उल्लेख गर्दै उनले विपक्षी दलहरूसँग समेत छलफल भइरहेको बताएका छन्। संविधान परिवर्तन गर्दा कुन बुँदामा गर्ने हो स्पष्ट हुनुपर्ने उनको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्ने भएका छन्। राष्ट्रपति पौडेलले मन्त्रिपरिषदको सिफारिसमा यही माघ 18 गते अधिवेशन आह्वान गरेका हुन्। संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा यही माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको हो। मन्त्रिपरिषदको यही माघ 7 गतेको सिफारिसका आधारमा माघ 18 गते शुक्रबार दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा दुवै सदनको अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि सोमबार मन्त्रिपरिषद बैठकले 18 गते संसद बोलाउने निर्णय गर्दै अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाएको थियो। संसद अधिवेशन अन्त्य र आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था रहेको छ। बजेट अधिवेशन समेत भनिने वर्षीय अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। लामो समयदेखि संसद नचल्दा सरकारको विरोध समेत भएको थियो। यसबीचमा सरकारले केही अध्यादेश समेत ल्याएको थियो। अछामका नेकपा एमालेका 1081 जना कार्यकर्ता डाक्टर भीम रावलले थालेको मातृभूमि जागरण अभियानतिर लागेका छन्। मंगलबार सामूहिक विज्ञप्ति निकालेर रावलको अभियानमा खुल्ने 1086 जना मध्ये 1081 जना एमालेका कार्यकर्ता छन्। रावलका एक सहयोगीका अनुसार 1086 जनाले वक्तव्य निकालेर अभियानतिर जोडिएका हुन्। रावलको अभियानमा समाहित भएका मध्ये एमालेको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य पनि छन्। एमालेको सुदूरपश्चिम प्रदेश विभागका सदस्य 7 जना, केन्द्रीय विभागका 2 जना, जिल्ला कमिटी सचिवालय सदस्य 5 जना, प्रवास केन्द्रीय प्रतिनिधि परिषद 1 जना, जिल्ला कमिटी सदस्य 17 जना, पूर्व जिल्ला कमिटी सदस्य 3 जना र जिल्ला सल्लाहकार सदस्य 13 जनाले रावललाई साथ दिएका हुन्। एमालेका नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्य 12 जना, अन्यम संघ कार्यवाहक जिल्ला अध्यक्ष, जनवर्गीय संगठनका प्रमुख तथा पदाधिकारी 8 जना, वडा कमिटी अध्यक्ष पदाधिकारी 22 जना, संगठित सदस्य 637 जना र एमालेका अरू संगठित सदस्यहरू सहित 1086 जना रहेका छन्। मंगलबार अछाममा आयोजित पत्रकार सम्मेलनमा एमाले जिल्ला संगठित विभाग प्रमुख प्रकाश शाह पनि रावलको अभियानमा जोडिएका छन्। उनले एमाले नछाडी सकेको बताउँदै ओलीलाई मातृभूमि जागरण अभियानलाई साथ दिएको बताए। गत पुस 11 गते एमाले निकालेको रावल अहिले कुनै दलमा छैनन्। मातृभूमि जागरण अभियान लिएर केही दिन कोशी प्रदेशको यात्रा गरेका उनी अहिले गृह प्रदेशमा छन्। रावलको अभियानले सुदूरपश्चिममा एमालेलाई ठूलै झट्का लाग्ने आकलन गरिएको छ। उनले एमालेलाई धक्का दिने गरी अभियान चलाएर केही समयपछि पार्टी घोषणा गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गरेका छन्।
मंगलबार सिंहदरबारमा एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले संवाद कार्यक्रमको शुभारम्भ गरेका हुन्। पहिलोपटक आयोजना हुन लागेको सगरमाथा संवाद जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य रहेको छ। संवाद कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले गरेको असर र समाधानका उपायहरूबारे विभिन्न आयामहरूमा र विषयगत छलफल गरी निष्कर्षलाई अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराइने बताएका छन्। नेपालले जलवायु न्यायका सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमा सशस्त्र आवाज उठाउँदै आएको उनको भनाइ छ। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी गर्न संवाद सुरु गरिएको हो। परराष्ट्र र वन तथा वातावरण मन्त्रालयले विभिन्न समिति बनाई तयारी थालेका छन्। यो संवाद हाललाई प्रत्येक 2 वर्षमा आयोजना गर्ने मन्त्रीपरिषदको निर्णय रहेको छ। आगामी जेठ 2, 3 र 4 गते संवाद आयोजना गर्न प्रस्ताव गरिएको छ। संवादलाई नेपालले अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको अङ्गको रूपमा विकास गर्ने गरी घोषणा गरी तयारीको सुरुवात गरिएको हो। संवादमा न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जोखिममा पर्नु परेको पीडाका बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउँदै त्यसबाट नेपालले लिनुपर्ने क्षतिपूर्ति र नेपालले उपलब्ध गराएका वातावरणीय सेवा बापतको भुक्तानीको सन्दर्भमा समेत संवादका क्रममा पैरवी गरिने बताइएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सरकारले ल्याएको अध्यादेशको अलोकतान्त्रिक नभएको दावी गरेका छन्। मंगलबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद बास्कोटाले सरकारले ल्याएको अध्यादेश संवैधानिक व्यवस्था अनुरूप नै रहेको दावी गरेका हुन्। उनले अध्यादेश आउनु लोकतान्त्रिक व्यवस्था अनुरूप नै आएको बताए। उनले अध्यादेश ल्याएर व्यवस्था संविधानमा राखेको भन्दै कसरी अलोकतान्त्रिक हुन्छ भन्दै प्रश्न पनि गरे। उनले संविधानमा भएको व्यवस्था अनुसार सरकारले अध्यादेश ल्याउँदा अलोकतान्त्रिक हुने हो भने त्यो बुँदालाई संविधानबाट झिक्न आवश्यक रहेको पनि बताए। सांसद बास्कोटाले सरकारले ल्याएको अध्यादेशको निजी क्षेत्रबाट स्वागत भएको बताउँदै दल फुटाउन ल्याएको भनी व्याख्या गर्न नहुने बताएका छन्। सांसद बास्कोटाले बजेट कार्यान्वयनबारे संसदले चासो राख्नुपर्ने बताएका छन्। साथै बाढी पीडित क्षेत्रमा केही काम हुन नसकेको भन्दै उनले असन्तुष्टि पनि जनाएका छन्। लेखा समितिले उजुरी अध्ययनका लागि समिति गठन गरेको छ। समितिले कंग्रेस सांसद सञ्जय गौतमको नेतृत्वमा 7 सदस्यीय समितिको उजुरी अध्ययन समिति गठन गरिएको हो। मंगलबार बसेको सार्वजनिक लेखा समिति बैठकले 7 सदस्यीय समिति गठन भएको सभापति ऋषिकेश पोखरेलले बताएका छन्। उनले सञ्जय गौतमको नेतृत्वमा 7 सदस्यीय समितिको उजुरी अध्ययन समिति गठन गरिएको बताएका हुन्। उनले समितिमा सांसदहरू गोकुल बास्कोटा, लेखनाथ दाहाल, हरि ढकाल, मन्जु खान, प्रेम आले र अमरेश कुमार सिंह सदस्य रहेको बताएका छन्। लेखा समितिमा 100 भन्दा बढी उजुरी परेका छन्। सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई बोलाउने निर्णय भएको सभापति पोखरेलले बताएका छन्। उनले मन्त्री भण्डारी र सचिवलाई छलफलका लागि बुधबार बिहान 11 बजेका लागि बोलाउने बताएका छन्। पाँचौं ल एसिया अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलन फागुन 3 देखि सञ्चालन हुने भएको छ। मंगलबार नेपाल बार एसोसिएसनले पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। आगामी फागुन 3 गतेदेखि 5 गतेसम्म सम्मेलन हुने बताइएको छ। नेपाल बार एसोसिएसनको आयोजनामा हुने सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनमा ल एसियाका सदस्यहरू तथा गैर सदस्यहरू समेत गरी 36 भन्दा बढी देशका 300 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने बताएका छन्। मानव अधिकारको सहनशीलता, प्राविधिक, वातावरणीय र सामाजिक चुनौतीहरूको सामना भन्ने मूल विषयवस्तुमा सम्मिलित केन्द्रित रहने अध्यक्ष घिमिरेले बताएका छन्। उनले सम्मेलन संवाद र सहकार्यका लागि एक महत्त्वपूर्ण मञ्च हुने पनि बताएका छन्।
हस्त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।